राजनीतिको मूलधार परिवर्तन गर्न सकिएन र राजनीतिका निरन्तर राजनीतिलाई कमाई खाने भाँडो पेसा बनाएका मान्छेहरूलाई बेरोजगार बनाउन सकिएन भने जनता बेरोजगार हुन्छन्। हामीले तिनलाई रोजगारी दियौं जसको कुनै कामै छैन र हामी आफू बेरोजगार भएर विदेशतिर लाग्यौं। मलाई अहिले पनि अचम्म लाग्छ, स्थापित दलका ठूला नेताहरूलाई भोलिबाट राजनीतिबाट छोड्नु पर्यो, सन्यास लिनु पर्यो भने के गरेर खान्छन् होला, के काम गर्दा हुन्, के जागिर खाँदा हुन्? म कहिलेकाहीँ सोचेर अचम्म पर्छु। ओलीजीले के जागिर खाने, प्रचण्डजीलाई कहाँ जागिर दिने, देउवाजीलाई के उद्योग गराउने, म कहिलेकाहीँ आश्चर्यमा पर्छु। राजनीति भनेको गरी खानका लागि, आफ्नो परिवार पाल्नका लागि, आफन्तहरूलाई पोस्नका लागि गरिने चिज होइन। जुन देशमा राजनीतिलाई आफन्त पाल्ने र पोस्ने उद्योग बनाइन्छ त्यो देशमा उद्योग कल कारखाना बन्द हुन्छन्। जुन देशमा रोजगारीका नाममा आफ्ना कार्यकर्तालाई पोसिन्छ त्यो देशका मान्छेहरू बेरोजगार हुन्छन् र रोजगारी खोज्दै विदेश भासिन्छन्। सधैँ अब त्यस्तो चल्दैन, त्यो कुशासन अब चल्दैन। त्यसका लागि तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हामी 101 होनहार मान्छेहरूलाई यो अभियानमा जोडेर 84 सालसम्म परिपक्व दल बनेर अगाडि आउन प्रतिबद्ध भएर बसेका छौँ। हरेकका सम्पत्ति विवरण सार्वजनिक गर्नेछौँ, नागरिकसँग प्रत्यक्ष जोडिनेछौँ। म आफै पनि सार्वजनिक सुनवाई गर्दैछु हरेक क्षेत्रमा र हरेक सांसदलाई जनताको बीचमा गएर सार्वजनिक सुनवाईमा सहभागी हुनका लागि मैले पार्टी सभापतिका रूपमा निर्देशन पनि दिएको छु कि जनतालाई थाहा हुनुपर्दछ कि तपाईँ के गर्दै हुनुहुन्छ। जनताले भोट दिएर जिताएर पठाइसकेपछि एक एक भोटको कदर हुनु।